एक दिन साँझ पख क्या म आँगनमा उभिएर बसिरहेको थिएँ, आकाशबाट एउटा तारा खस्यो। तारा झरिरहेको देखेँ। अनि झरिरहेको तारालाई विस गर्यो भनेदेखि भनेको कुरा पुरा हुन्छ अरे भनेर मेरो पाला तारालाई भने, हे तारा, मलाई श्रीमतीसँग बोल्ने हिम्मत दिनुहोस् भनेको थिएँ। तारा झरिरहेको तारा पनि टक्क अडिएर मलाई हेरेर भन्यो, मैले तँलाई के हिम्मत दिनु, म त्यसै फुटेर झरेको होइन, मलाई पनि श्रीमतीले कुटेर झारेको हो। एक दिन हजुरबा र नाति खुब गफ गरिरहेको रहेछ क्या, गफ चलिरहेको रहेछ। नातिले हजुरबालाई भनेछ, हजुरबा तपाईँहरूको पालामा पहिले पहिले एकैजनाको 10, 15, 16 वटा छोराछोरी हुन्थे, तर अहिले त्यति हुँदैन, किन होला हजुरबा भन्थे भनेर नातिले भनेछ। अनि हजुरबाले सहज रूपमा उत्तर दिएछ, नानी पहिले पहिले हाम्रो जमानामा मोबाइल थिएन, मोबाइल नभएपछि त्यो फेसबुक टिकटक खेलेर समय बर्बाद गर्दैन थियो, फटाफट काम हुन्थ्यो र पो 15-16 वटा छोराछोरी हुन्थ्यो। अहिलेका तिमीहरू स्वास्नी एकातिर फर्केर मोबाइल खेलेछ, लोग्ने एकातिर फर्केर मोबाइल हेरेछ, हेर्दा हेर्दै सुत्छ, काम कुरो हुनेवाला छैन, अनि कहाँबाट बच्चा हुन्छ? हाम्रो पालामा त फटाफट हुन्थ्यो। एक दिन म के साँझ साँझखेरि यसो गफसफ गर्नु पर्यो भनेर पल्लो घरको अङ्कलको घरमा गएको थिएँ। त्यहाँ पुग्दाखेरि त त्यो अङ्कल त बाहिर दलानमा बसेर पट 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 रिसाइरहेको छ क्या, के के कुरा बोलिरहेको छ। अनि गएर के भयो अङ्कल तपाईँलाई भन्यो, केही पनि भएको छैन भाइ भनेर भने। अनि मेरो पाला भने, अनि आन्टी कता जानुभयो त? अनि अङ्कलले भन्नुभयो त्यहीँ भित्र होला भनेर भने। अनि यसो भित्र च्याएर हेरेको त आन्टी त रिसले बुम्म फुलेर बसिरहेको छ। अनि अङ्कललाई भने, अङ्कल आज आन्टीलाई के भयो, रिसले हुप्प फुलेर बसेको छ भनेर भनेको। अनि अङ्कलले भन्नुभयो कि के भन्नु नि भाइ, केही भन्यो भनेदेखि मुख फुल्याउँछ पो भएर, अनि केही गर्यो भने पेट फुल्याउँछ, जसो गर्दा नि सुख छैन हो यो लोग्ने मान्छेलाई। एक दिन के म आफ्नो पसलमा बसिरहेको थिएँ, त्यहाँनिर एकजना दाई आउनुभयो। उहाँले निकै गफ लाउनु भयो, मजाले सुने पनि, राम्रो मिठो गफ लाउनु भयो। तर गफै गफको सिलसिलामा उहाँले भन्नुभयो कि म नियमित गीताको पाठ सुन्छु र गीताको आज्ञा अनुसार म काम गर्छु भनेर भन्नुभयो। ए, मैले सोचेँ उहाँ त्यो दाइ त निकै धर्मात्माको हुनुहुँदो रहेछ भनेर मैले निकै सम्मान पनि गरेँ उसलाई। तर पछिको थाहा भयो कि त्यो गीता त उसको श्रीमतीको रहेछ। ऊ नियमित गीताको पाठ सुन्नु हुँदो रहेछ, गीताको आज्ञा अनुसार नै काम गर्नु हुँदो रहेछ कि। एउटा सत्य घटना है, यो हाम्रो झापा जिल्लामा के एउटा बच्चा जन्मिएछ क्या। त्यो बच्चा जन्मिँदाखेरिको तौल 20 केजीको रहेछ। अनि त्यो बच्चा 5 मिनट पछाडि ऊ खुट्टा टेक्न थाल्यो, लर्खराएर खुट्टा टेक्न थाल्यो। अनि 2 दिन पछाडि त ऊ दौडिन थाल्यो। अनि 20 दिन पछाडि त्यसको तौल 40 केजीको भएछ। यो सत्य घटना हो कि त्यो बच्चा भैँसीको थियो। भिडियो ध्यान दिएर सुनिरहनु भएकोमा धन्यवाद तपाईँहरूलाई। होइन हौ।
आजकल यो विश्वास कसको गर्ने? कसैको विश्वासै लाग्दैन। कोही भन्छ म काङ्ग्रेस हुँ भन्छ, कोही भन्छ म माओवादी हुँ भन्छ, कोही भन्छ म एमाले हुँ भन्छ। तर जसलाई पनि मैले फोन गरेँ भने पहिले सुरुमा चाहिँ हलो भन्छ। होइन, यो हलो त राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन र?
That's the funniest thing I've ever seen in my life.
म धेरै वर्ष विदेश बसेर आएको, दारी यति पालेर आएको थिएँ मैले, धेरै वर्ष विदेश बसेर दारी पालेर आएको कि घरमा आउँदाखेरि त आमाले नचिनेर आमाले बहिनीलाई भन्नुभयो, ए नानी जा जा बाहिर जोगी आएछ, अलिकति चामल र पैसा दे त नानी दे पो भन्नुहुन्छ। एउटा घरमा के माग्ने जोगी आएछ बाबा, अनि त्यो घरमा अरू कोही पनि रहन्छ, त्यहाँ एउटा सानो फुच्ची केटी रहेछ। बाबाजी माग्न आएको देखेर फुच्ची केटीले भनेछ, घरमा त कोही हुनुहुन्न, म मात्रै छु भनेछ। त्यो जोगी बाबाले भनेछ, भगवानको नाममा केही देऊ बाबा भनेछ। अनि त्यो फुच्ची केटीले भनेछ, म बाबा होइन, छोरी हो, छोरी, छोरी भन्नुहोस् भनेछ। अनि त्यो बाबाजीले भनेछ, भगवानको नाममा केही देऊ छोरी नानी भनेछ। अनि त्यो फुच्ची केटीले भन्छ, मेरो नाम रिना हो, रिना, रिना भन्नुहोस् भनेछ। अनि त्यो बाबाजीले फेरि भनेछ, भगवानको नाममा केही देऊ रिना नानी भनेछ। अनि त्यो फुच्ची केटीले भनेछ, मेरो नाम रिना नेपाली हो, रिना नेपाली भन्नुहोस् भनेछ। अनि त्यसपछि त्यो बाबाले फेरि भगवानको नाममा केही देऊ रिना नेपाली नानी भनेछ। अनि त्यो फुच्ची केटीले फेरि भनेछ, मलाई यो घरमा सबैले राजकुमारी भन्छ, राजकुमारी भन्नुहोस् भनेछ। अनि त्यो बाबाजीले फेरि भगवानको नाममा केही देऊ राजकुमारी रिना नेपाली नानी भनेछ। अनि त्यो फुच्ची केटीले के भनेछ, हो यो हो नि तरिका, माग्ने तरिका, यो हो नि तरिका, तर माफ गर्नुहोला, मैले अघि नै भनिसकेँ कि घरमा कोही हुनुहुन्न। घरमा क्या सधैँ किचकिच र झगडा मात्रै भइरहेकोले त्यो लोग्ने चाहिँले बजारबाट बिख किनेर ल्याएर खाएछ मर्न भनेर। तर भाग्यवश ऊ मरेनछ। नमरेपछि स्वास्नीले भनेछ कि सामान किन्दा अलि हेरेर त ल्याउनु, हेर यसले कामै गरेन, पैसा मात्रै बर्बाद भयो। स्वास्नीको त्यो कुरा सुनेर पो बुढो ठहरै मऱ्यो।
That's the funniest thing I've ever seen in my life.
धेरैलाई थाहा नभएको कुरो क्या, संसारमा सबभन्दा छोटो कुराकानी कतिखेर हुन्छ, कहाँ हुन्छ, मैले पनि भर्खर थाहा पाएको। जब तपाईँ टोयलेटभित्र दिसा पिसाब गरिरहेको बेलामा कसैले ढोका खोल्न खोज्यो अनि बाहिरबाट भन्छ को हौ, भित्रबाट म हौ, अनि बाहिरको मान्छेले ए बाटो लाग्छ। कति छोटो कुरा है, त्यहाँभन्दा बेसी कुरै छैन त्यहाँ। संसारमा सबभन्दा छोटो कुरा चाहिँ त्यतिखेर हुँदो रहेछ क्या, टोयलेटभित्र बसेको बेलामा बाहिरबाट भित्र पस्न चाहने व्यक्ति र टोयलेटभित्र बस्ने व्यक्तिसँग भएको कुराकानी नै सबभन्दा छोटो कुराकानी हुन्छ। एक दिन के पल्लो घरको आन्टी धेरै दिन माइत बसेर घर आउनु भएछ। अनि घर आएपछि अनि आफ्नो ढोका टकटक गरेपछि अङ्कलले ढोका खोल्नु भएछ। अनि ढोका खोल्नु बित्तिकै त्यो अङ्कलले जोडले हाँस्नु भएछ क्या, बेत्रोले हाँस्नु भएछ। अनि हाँसे त्यतिखेर अनि आन्टीले सोधेछ, तिमीले मलाई देख्ने बित्तिकै किन यसरी हाँस्नु भएको भनेर भनेछ। अनि त्यो अङ्कलले भन्नुभएछ, हिजो मात्रै स्वामी जट्टाधारी जोगी आउनु भएको थियो, उहाँसँग मसँग आफ्नो समस्याको बारे धेरै कुराकानी भयो। अनि त्यो जट्टाधारी बाबाले भन्नुभयो, जब जब तिम्रो अगाडि समस्याहरू आउँछ, टेन्सन आउँछ, अनि त्यतिखेर तपाईँ यसरी नै हाँस्नुहोस्, जोडले हाँस्नुहोस्, अरू केही गर्न सकिन्न भन्नुभयो। आज त्यो आन्टी त्यो स्वामी जट्टाधारी बाबालाई खोज्दै हिँड्नु भएको छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।